जय शम्भु, जय महादेव, नमस्ते, नमस्कार। र आज एउटा विशेष यो फेसबुक लाइभ लिएर म तपाईहरुको माझमा आइपुगेको छु। म तपाईहरुको माझमा फेसबुक लाइभको माध्यमबाट जोडिएको छु र अहिलेको यो अवस्थामा म फेसबुक लाइभ आउनुको छुट्टै कारणहरू छन् र अहिले विश्व सङ्कटमा छ र विश्व सङ्कटमा रहेको अवस्थामा आज हामी सबैले एउटा महामारी, एउटा रोगसँग हामी लड्नु परेको अवस्था छ। र मैले आज विशेष गरी आज धेरै साथीहरूले प्रश्न गरिसकेपछि, धेरै साथीहरूले सोधिसकेपछि, धेरै साथीहरूले मलाई बारम्बार अनुरोध गरिसकेपछि म यसबारेमा अध्ययन गर्न, म यसबारेमा खोज तलास गर्न म विवश भएँ र मलाई दुःख पनि लागेको छ। मैले विभिन्न ठुला भनिएका सन्त महाराजजी, गुरुजी, बाबाजीहरूको कुरा सुनेर मलाई दुःख लागेको छ। उहाँहरूको त्यो शब्दमा भगवानप्रतिको एउटा आस्था देखिएन, उहाँहरूभित्र एउटा घमण्ड, एउटा छुट्टै किसिमको अहमता भेटियो र त्यो कुरा देखेर साँच्चै नै दुःख लागेको छ। र एउटा हिन्दू सनातन धर्मभित्र रहेर, एउटा प्रभुको आशीर्वादमा रहेर, देवता परमात्माको नजिक रहेर आज विभिन्न धर्मगुरुहरूले जुन एउटा किसिमको एउटा प्रवचन दिनुभयो, जुन किसिमको एउटा तपाईँको आश्वासन दिनुभयो र म केही गुरुजीहरू, केही सद्गुरु भनिएका गुरुजीहरू, केही परमात्मा भनिएका, केही नन्दकिशोर भनिएका गुरुजीहरूको बारेमा बताउँदैछु, जसले भागवत पढ्नुभयो, जसले वेद पढ्नुभयो, जसले तपाईँका विभिन्न ग्रन्थहरू पढ्नुभयो, तर आज दुःख लागेको छ। र यो फेसबुक लाइभ तपाईँ हामी सबैले यो फेसबुक लाइभलाई सेयर गर्न आवश्यक छ। तपाईँको चाहिँ सेयर गरेर अगाडि बढ्न आवश्यक छ र सबैलाई म यो भिडियो तपाईँको चाहिँ म सेयर गर्नु भनेर अनुरोध गर्न चाहन्छु, किनकि आज म एउटा विशेष कुराकानी गर्न जाँदैछु र यो विशेष कुराकानी मसँग मात्र सीमित छैन। र आज तपाईँ घरभित्र बाँधिएर बस्नु भएको छ, एउटा कोठाभित्र सीमित हुनुहुन्छ, एउटा गाउँमा सीमित हुनुहुन्छ, एउटा आफ्नो ठाउँमा सीमित हुनुहुन्छ र तपाईँको र आजको अवस्था, आजको विषय भनेको गम्भीर विषय छ र गम्भीरताभित्रको विषय छ। धर्महरू बीच अहिले लडाइँ भइरहेको छ, कतिले आफ्ना धर्महरूको प्रचार गरिरहेको अवस्था पनि मैले भेटेको छु। हो, सबैको धर्मलाई म सम्मान गर्छु, सबै धर्ममा शक्ति छ, सबै धर्ममा, किनकि एउटा विश्वास नै ठुलो हो, विश्वास बाहेक अरू कुनै पनि चिज केही पनि छैन। तर यो फेसबुक लाइभमा बस्नुको कारण छुट्टै कारणहरू छन्, जसलाई तपाईँले सक्दो सेयर गर्नुपर्ने हुन्छ र सक्दो सेयर गरिसकेपछि पक्कै पनि तपाईँले यसको यथार्थ र यसको कुराहरू बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ, जान्नुहुन्छ। धर्मको कुराकानी गरिरहँदाखेरि, भगवानको कुराकानी गरिरहँदाखेरि या आस्थामाको कुराकानी गर्दाखेरि मान्छेलाई मजाक लाग्छ, मान्छेहरूलाई जोक गरे जस्तो लाग्छ, मान्छेहरूलाई तपाईँको चाहिँ यसरी अलिक ठुलो आवाजले बोल्दाखेरि आक्रोश पोखे जस्तो लाग्छ मानवलाई। तर केही दुष्ट दानवहरू, केही दुष्ट किसिमका मान्छेहरू पनि समाजमा छन्, जसले यी धर्म, एउटा वेद, संस्कृति, समाजलाई नराम्रो दृष्टिले हेरिरहेका ती त्यस्ता खालका व्यक्तिहरूमाथि प्रहार गर्न त म आएको होइन, तर एउटा तितो सत्य लिएर तपाईँहरूको माझमा आएको छु। र म आफूलाई सर्वश्रेष्ठ, संसारमा सबै सर्वश्रेष्ठ भन्न चाहन्न, तर वास्तविकता लुक्दैन, वास्तविकता छुप्दैन र वास्तविकताको आज एउटा संसारलाई कोट्याउन चाहनेछु। जुन कुरा तपाईँले थाहा पाएर तपाईँको शरीर पनि झसङ्ग हुनेछ, तपाईँलाई पनि लाग्नेछ संसारमा भगवान हुन्छ हुँदैन, भगवानको प्रभाव हुन्छ हुँदैन, शक्ति हुन्छ हुँदैन, धर्म भनेको तपाईँको सबै कुराहरू हो तपाईँको या होइन भन्ने कुराकानी गर्छु। र म आज विशेष गरी कोरोना भाइरस जसले दुनियाँमा एउटा आतङ्क मचाएको छ, कोरोना भाइरस जसले आज दुनियाँलाई एउटा तपाईँको तहमाम बनाएको छ, एउटा महामारीको रूपमा फैलेको छ र दिनहुँ आज त्यसले तपाईँको चाहिँ सयौँ व्यक्तिहरूको ज्यान लिइरहेको छ र आज हजारौँ व्यक्तिहरूको ज्यान लिइसकेको छ। त्यस्तो एउटा डरलाग्दो भाइरसको बारेमा कुराकानी गर्नेछु। यसको उत्पत्ति, यसको अन्त्य, सम्पूर्ण कुराहरू तपाईँको चाहिँ म आज बताउनेछु, सम्पूर्ण कुराहरू तपाईँलाई म जानकारी दिनेछु। त्यही भएर सबैलाई यो भिडियो सेयर गरिदिनुहोस्, किनकि सबै व्यक्तिहरू आतङ्कित छन्, सबै व्यक्तिहरू त्रसित छन्, सबै व्यक्तिहरू चिन्तित छन् र म मात्र एउटा अध्ययन गरेर, एउटा अनुसन्धान गरेर केही विषयवस्तुहरू लिएर आएको छु, जुन मैले लामो समयको अध्ययनपछि मैले यो कुरा पाएँ र यो 10-12 दिनको अध्ययनपछि मैले यो कुरा थाहा पाइसकेपछि तपाईँहरू माझ एउटा फेसबुक लाइभको माध्यमबाट म जोडिएको छु र मैले त्यस्तो कुनै ठुलो चिज त लिएर आएको छुइनँ, तर पक्कै पनि त्यो कोरोनाको दबाई भन्दा कम भन्न मैले सक्दिनँ। कोरोनाको भाइरसको एउटा दबाई भन्दा पनि त्यसलाई हामीले फरक पर्दैन र आज एउटा यथार्थ बुझ्नुपर्ने समय छ र यो भिडियो सक्दो सेयर हुन आवश्यक छ। सबै मान्छेहरू बिचमा तपाईँको यो भिडियो पुग्न आवश्यक छ, सबैले यो भिडियोलाई हेर्न आवश्यक छ। म यही नै भन्न चाहन्छु र म आज विशेष गरी यसरी फेसबुक लाइभमा आएर बोलिरहँदाखेरि तपाईँसँग एउटा तितो सत्य भन्न गइरहेको छु र सक्नुहुन्छ भने यसलाई सक्दो सेयर गरेर साथ दिनुहोला। तपाईँले गर्नुभएको एक सेयरले गर्दाखेरि कुनै व्यक्तिको जीवनमा एउटा ज्ञान थप्न जान्छ भने एउटा डर पनि यस भिडियोबाट पक्कै पनि अन्त्य हुन्छ भन्ने मैले तपाईँको विश्वास दिएको छु। मैले विभिन्न भारतीय ज्योतिषहरूको कुराहरू सुने, भारतीय बाबाजीहरूको कुराकानी सुने, हिन्दू सनातन धर्मभित्र रहने खालका विभिन्न धर्मका प्रचार गर्ने दलालहरूको कुरा सुने, धर्मको नाममा खाने व्यक्तिहरूको कुरा सुने, विभिन्न किसिमका व्यक्तिहरूबाट विभिन्न आचार्य प्राचार्य गुरु तपाईँकादेखि लिएर सन्यासीदेखि लिएर जोगीदेखि लिएर सबै व्यक्तिको कुरा सुनिसकेपछि म यो फेसबुक लाइभ आउन बाध्य भएँ, किनकि म आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो चिज मरेको देख्न चाहन्न र सबैले व्यक्तिले बुझ्न आवश्यक छ। आज कतिपय विभिन्न धर्मका दलालहरूले मलाई मेरो फेसबुकमा मलाई तपाईँका चाहिँ म्यासेज गरेर भनेका छन्, तपाईँसँग के शक्ति छ तपाईँको धर्ममा, के तपाईँको हिन्दू सनातन धर्ममा के त्यस्तो खालको चिज छ, धर्ममा के छ, शक्ति के छ? केही विज्ञानका अन्धभक्तहरूले मलाई भनेका छन् के तपाईँको धर्मले तपाईँको आज यो रोगलाई ठिको पार्न सक्छ, के तपाईँको हिन्दू धर्मले तपाईँको आजको यो महामारीलाई रोक्न सक्छ भनेर पनि प्रश्न गर्नुभएको छ। आज केही विज्ञानका म अन्धभक्तहरू भन्न चाहन्छु, technology is not everything. Technology भनेको एउटा चिजमा सीमित छ, संसार टेक्नोलोजीले चलाएको छैन महोदय। घाम पनि एकचोटि उदाउँछ, त्यसको एउटा साइज छ, बिहान उदाउँछ र साँझ परेपछि घाम पनि डुब्छ। यो कुरो यो समाजमा ध्रुव सत्य कुरा छ। र आज यस्तो एउटा तपाईँको आगो बाल्ने, तपाईँको शरीरमा आगो बाल्ने कुरा लिएर आएको छु। धर्मसँग, विज्ञानसँग, अन्धविश्वासीहरूसँग, तपाईँका संसारमा कोही हुँदैन भन्नेहरूसँग आज कुराकानी गर्न आएको छु। हो, म बाहिर जान आज असमर्थ छु, तर पनि आज प्रमाण र पुष्टि लिएर आएको छु। तपाईँले पनि त्यो प्रमाणलाई नजिकबाट हेर्न सक्नुहुन्छ, तपाईँले पनि त्यो प्रमाणलाई नजिकबाट बुझ्न सक्नुहुन्छ र यो भिडियो एकदम धेरै सेयर हुन आवश्यक छ र सबै माझ यो कुरा पुग्न आवश्यक छ। मलाई कसले गाली गर्छ, कसले नराम्रो शब्द भन्छ, यसमा मलाई कुनै पनि मूल्य मान्यता भएन, तर आज एउटा म तितो सत्य भन्न जाँदैछु, तितो सत्य कुराकानी गर्न जाँदैछु र तपाईँले यो भिडियोलाई बलियो मुटु बनाएर हेर्नुपर्छ, यो तितो सत्यलाई स्वीकार्न सक्नुपर्छ र तितो सत्यलाई पनि प्रमाणसहित स्वीकार्न सक्नुपर्छ। म यही कुरा गर्न आएको छु। धर्म बेचेर खाने ती दलालहरू, ती बाबाजीका रूपमा पहेँला लुगा वस्त्र धारण गरेर बसेका ती भारतीय तपाईँका दलालहरूको मैले भिडियो पनि हेरिसकेको छु र त्यस्ता खालका अभिव्यक्ति दिने दुनियाँमा तपाईँका चाहिँ धर्मको नाममा, भगवानको नाममा गरे विभिन्न सद्गुरुहरूका भिडियोहरू हेरे, विभिन्न भिडियोहरू हेरे, विभिन्न धर्मगुरुको प्रतिक्रियाहरू पढे, उहाँहरूको फेसबुक प्रोफाइलमा गएर निकाले, तर उहाँहरूले जुन शब्द लेख्नुभयो, तर उहाँले आज भन्नुहुन्छ भगवान ब्रह्मा विष्णु महेश्वर योभन्दा पनि ठुलो म छु जस्तो उहाँहरूले कुरा गर्नुभयो। तर यो कुरा पक्कै पनि घिनलाग्दो र लाज मर्दो छ। आज हिन्दू सनातन धर्म पनि फुटेको छ र आज मेरो धर्ममाथि, आज हाम्रो धर्ममाथि, आज तपाईँ हामी सबैको धर्ममाथि र आज हाम्रो यो करोडौँ वर्ष अगाडिको इतिहासमाथि केही धार्मिक दलालहरूले, केही तपाईँका धर्मका नाममा खाने व्यक्तिहरूले ममाथि प्रश्न गरेको छ र मलाई विभिन्न कुराहरू गरेका छन् र मलाई फेसबुक मेसेन्जरमा विभिन्न प्रकारका धम्कीहरू, डरहरू देखाएका छन् र मैले यी कुराहरूमा आज स्पष्ट गराउन, प्रश्न पार्नको लागि म आएको छु र तपाईँ पनि सक्दो सेयर गरेर सुन्न सक्नुहुन्छ र तपाईँले पनि त्यो धर्ममा यदि सम्बन्धित हुनुहुन्छ भने तपाईँले प्रमाण पनि हेर्न सक्नुहुन्छ। आज म यो कुरा पुष्टि गर्न चाहन्छु र म एउटा के भन्न चाहन्छु भन्दाखेरि केही ज्योतिष विज्ञानका विज्ञ मान्छेहरूले चाहिँ एउटा मनगढन्ते कथाहरू भन्नुभयो। कुनै राष्ट्रले तपाईँको एउटा परमाणु हिसाबमा एउटा तपाईँको चाहिँ हतियारको लागि प्रयोग नगरिकन एउटा भाइरसको प्रयोग गर्यो जसले संसारलाई बर्खास्त गर्न चाहन्छ र संसारमाथि उसले विजय प्राप्ति गर्न चाहन्छ भन्ने खालका ज्योतिषीय प्रतिक्रिया दिनु भनेको मूर्खता बाहेक अरू केही होइन। मेरा केही ज्ञानी ज्योतिषजीहरू, केही महान ज्योतिषजीहरू जसले मलाई हिजो धोती पनि बाँध्न नआउने ज्योतिष भन्नुहुन्थ्यो, धोती पनि लगाउन नआउने ज्योतिषले यस्तो कुरा गर्यो हुनुहुन्थ्यो, उहाँहरूलाई पनि यो भिडियो पुगोस्, राम्रोसँग हेर्नुहोस्। तपाईँको अध्ययन ठुलो कि मेरो अध्ययन ठुलो? मैले गरेको, म प्रमाणसहित आएको छु, म अध्ययन गरेर आएको छु। आज मैले तपाईँको चाहिँ ऋग्वेद, यजुर्वेद, तपाईँको सामवेद र तपाईँको चाहिँ आज म चार वेदको बारेमा अध्ययन गरेर चार वेदलाई मैले खोजेर तपाईँका सम्पूर्ण कुराहरू तपाईँको अथर्ववेददेखि लिएर ऋग्वेद, सामवेद, यजुर्वेद चारवटा वेदको आज अध्ययन गरेर त्यहाँभित्रका विशेष कुराहरू प्रमाण र पुष्टिसहित आएको छु। कोरोना भाइरसको उत्पत्तिको कहानी बनाउन आएको छु र कोरोना भाइरसको अन्त्य कहिलेसम्म हुन्छ त्यस्ता पनि अध्ययन गरेर यो फेसबुक लाइभमा जोडेको छु। म त्यसै मजाक गर्न फेसबुक लाइभमा जोडेको छैन। यदि कसैलाई मजाक लाग्छ भने उहाँहरूले कार्यक्रम नहेर्न सक्नुहुन्छ। तर आज मैले भने नि पक्कै सत्य तितो छ, तर तितो सत्यलाई स्वीकार्न सक्ने आफूभित्र त्यो गुण हुनुपर्छ। र पक्कै पनि धर्म कसैको लागि मजाक होइन। यदि तपाईँ विश्वास गर्नुहुन्न भने विश्वास गर्न छोडिदिनुहोस्, तर यस्ता प्रमाणहरू छन् जहाँ तपाईँ नन्दमस्तक हुन पुग्नुहुन्छ। आज म केही यस्ता प्रमाणहरू, केही कुरा पुष्टिहरू तपाईँलाई म दिन्छु जहाँ तपाईँले संसारमा भगवान्लाई देख्नुहुन्छ, भगवान्लाई बुझ्नुहुन्छ, भगवान्लाई निगाल्नुहुन्छ। र म आज केही एउटा यस्ता कुराहरू भन्न आएको छु जसलाई तपाईँहरूले चाहिँ एउटा ऋग्वेद खोजेर, मैले जुन जुन किताबहरू भन्छु त्यो किताबहरू खोजेर त्यो धर्ममा हुनुहुन्छ भने धर्म सम्बन्धी बुझेर तपाईँले चाहिँ आज गर्न सक्नुहुन्छ। र मैले विभिन्न व्यक्तिहरूको किताब पढेको छु। कतिलाई लाग्ला अर्जुन छेत्रीले के पढायो होला र के गरे होला भन्ने पनि धेरैको राय र धेरैको विचार छ। तर आज म सबैलाई स्पष्ट बताउन चाहन्छु, मैले विभिन्न तपाईँका विश्वमा नाम चलेका ती विश्व हल्लाउने खालका भविष्यवाणी गर्नेहरू, विश्वमा तपाईँको एउटा तहनाम बनाउने भविष्यवक्ताहरू तपाईँका बारेमा मैले पढेको छु। मैले फ्रान्सका तपाईँको नास्त्रेदमस नै किन नहोस्, विभिन्न शक्तिशाली तपाईँको चाहिँ न्यू जर्सीको फोरेन्स नै किन नहोस्, इङ्ल्यान्डको किरो नै किन नहोस्, यस्ता विभिन्न खालका व्यक्तिहरूको मैले एउटा किताबलाई फेरि पनि पढ्ने अवसर पाएँ र म तपाईँलाई बारम्बार भन्न चाहन्छु, मैले अवसर पाएँ र मैले इङ्ल्यान्डको तपाईँको किरोको बारे तपाईँलाई मैले भनिसकेको छु र बेजिलेन्टको तपाईँका चाहिँ अमेरिकाको जेन डिक्सनदेखि लिएर विभिन्न भविष्य वक्ताहरूको मैले किताब पनि पढेँ, फेरि खोज तलास गरेँ। विभिन्न भारतीय मिडियाहरूले विभिन्न किसिमका डरलाग्दा कुराहरू गर्नुभयो, संसार सकिन्छ, 29 अप्रिलमा यो विश्व ध्वस्त हुन्छ, कोरोना भाइरसको बारेमा यो त्यो त्यो कोरोना भाइरसको बारेमा। आज तपाईँ सबैलाई थाहा भइसक्यो, पैसा, मनी is not everything, पैसाले सबै चिज हुँदैन। आज एउटा जुन भाइरसले आज इटालीमा हेर्नुहोस्, आज इटालीमा मर्नेको सङ्ख्या 15,000 नागिसक्यो। त्यहाँका व्यक्तिले पैसा भएर पनि आज बाँच्न सकेको छैन र विज्ञानले पनि सबै चिज गर्न सक्छ भन्ने कुरा त्यहाँ गलत भएको छ। हो, भगवानबाट विज्ञान सम्भव छ, तर विज्ञानबाट भगवान सम्भव छैन। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। र मैले धेरै साथीहरूको यहाँ कुराहरू सुने, धेरै धर्मगुरुहरूको सुने, उहाँहरू सबै दुनियाँले सुनाएको एउटा झुटा कथाहरूलाई चाहिँ रटेर भनिरहनु भएको छ। म यो कुरा गर्न चाहन्न, मलाई दुःख लागेको छ। धर्म पढ्ने गुरुहरू, सन्यास लिएर बस्नुभएका मेरा सन्यासी महाराजजीहरू, गुरुजीहरू, सन्त तपाईँका चाहिँ सन्तजीहरू, तपाईँका विभिन्न धर्मगुरुहरू, उहाँहरूले आज यो समयमा एउटा सचेतना गराउनु पर्थ्यो। हिजो करोडौँ वर्ष अगाडि भनेको कुराहरू भनिनु पर्थ्यो, तर आज लाज लागेको छ, डर लागेको छ, घिन लागेको छ। ती धार्मिक दलालहरू जसले तपाईँको चाहिँ धर्मको नाममा आफू बाँच्छन्, आफ्नो पेट पाल्छन् र मुखमा राम राम बगलीमा छुरा हान्छन्, त्यस्ता धार्मिक दलालहरूमाथि मेरो हार्दिक श्रद्धाञ्जली छ। र आज म केही कुरा गर्न चाहन्छु। तपाईँ प्रायले सुन्नुभएको होला जय गुरुदेव। जय गुरुदेव नेपालमा मात्र होइन, भारतमा पनि भएको एउटा धार्मिक धर्म हो। जय गुरुदेवमा धेरै व्यक्तिहरू हुन्छ। यो हिन्दू धर्मसँग सम्बन्धित छ र जय गुरुदेवमा यदि तपाईँ हुनुहुन्छ हुनुहुन्न त मलाई थाहा भएन, तर गुगल तपाईँले युट्युबको माध्यमहरू युज गर्न सक्नुहुन्छ। तुलसीदासजीको, तपाईँ तुलसीदासजी पक्कै पनि जय गुरुदेव मान्ने हुने र जय गुरुदेवको बारेमा सुन्नुभएको सबैलाई थाहा छ। तुलसीदासजी महाराज, तुलसीदासजी महाराजको एउटा अमर बानी भन्ने किताब बजारमा सार्वजनिक छ र यो किताब आज मात्रै होइन, यो आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै यो अमर बानी भन्ने किताब तपाईँहरूको लागि सर्वत्र बजारमा उपलब्ध छ। र जय गुरुदेव धर्मको तुलसीदासजी महाराजले आफ्नो अमर बानीको पृष्ठ 22मा आजभन्दा लगभग 22-23 वर्ष अगाडि नै चीनबाट कोरोना भाइरस आउँछ, चीनको वुहानबाट आउँछ, चीनको क्षति यस्तो हुन्छ भनेर आफ्नो धर्म आफ्नो अमर बानीमा लेख्नु भएको छ। सुन्दाखेरि तपाईँलाई झसङ्ग लाग्ला। तपाईँहरू यदि जय गुरुदेव धर्म सुन्नुभएको छ भने र तुलसीदासजीको किताब तपाईँ पढ्न चाहनुहुन्छ भने अमर बानीमा आजभन्दा तपाईँको चाहिँ धेरै वर्ष अगाडि 20-22 वर्ष अगाडि नै देशको नाम तोकेर चीन भन्ने देशबाट एउटा भाइरस आउँछ, उसले यो भाइरसको यो हुन्छ र इटालीमा सबभन्दा बढी व्यक्तित्व मारिन्छ। देशको नामसहित उहाँले चाहिँ आफ्नो किताबमा लेख्नु भएको छ। र अमरबानीको पृष्ठ 22 मा गएर तपाईँले जय गुरुदेव र तुलसीदास महाराजको किताब पढ्न सक्नुहुन्छ भने त्यसै गरी सन्त रविदासजी महाराजले पनि आजभन्दा 16औं शताब्दी भनेपछि आजभन्दा 400 वर्ष अगाडि उहाँले कोरोना भाइरसको बारेमा बताउनु भएको छ। हिन्दू सनातन धर्मभित्र रहेर उहाँले त्यो कुराहरू खुलाउनु भएको छ, खुलासा गर्नुभएको छ। र तपाईँलाई म भन्न चाहन्छु र कोरोना भाइरसको दबाई केही होइन, कोरोना भाइरसको दबाई बन्न सक्ला, तर अहिलेको आवश्यकता, अहिले कोरोना भाइरसको दबाई भनेको परमात्मालाई पुकार्नु, परमेश्वरलाई पुकार्नु बाहेक अरू केही पनि छैन। तपाईँले संसार जसले जगत पिता गर्यो, तपाईँले महादेव, तपाईँले विष्णु, तपाईँले कृष्ण, तपाईँले भनेर अब हुँदैन। परमात्मालाई पुकार्नुपर्छ, परमेश्वरलाई पुकार्नुपर्छ र परमात्मा परमेश्वर भनेको भगवानहरूभन्दा पनि माथि हुनुहुन्छ, संसारको सृष्टिकर्ता हुनुहुन्छ। र तपाईँलाई भन्न चाहन्छु, ऋग्वेद, सामवेद, यजुर्वेद र तपाईँको अथर्ववेद त्यसै तपाईँको लेखेको छैन। यो भित्र रहस्य छ। र तपाईँ यदि तपाईँ अविश्वासी हुनुहुन्छ, तपाईँलाई विश्वास लाग्दैन हिन्दू धर्मप्रति, भगवानप्रति भने तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। ऋग्वेदको भाषिकको दशम मण्डलामा गएर 161 पीठ तपाईँले चाहिँ ऋग्वेदमा गएर तपाईँले ऋग्वेदको तपाईँको भाषिममा गएर दशम मण्डलीमा गएर 161 पृष्ठको 2 नम्बरमा पढ्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँको परमात्मा परमेश्वर तपाईँले भन्नुभएको छ, संसारमा यो खालको पीडा आयो भने तिमीले संसारमा केही गरेर हुँदैन, तिमीले मलाई बोलाउनुभन्दा बाहेक अरू कोही कुरै छैन। आज तपाईँका चाहिँ नरेन्द्र मोदीजीले जसरी अप्रिल 5 को दिन 9:09 जाँदासम्म जसरी एउटा प्रज्वलन दीप बालेर भगवानलाई प्रार्थना गर्नुभयो, परमेश्वरलाई प्रार्थना गर्नु भन्नुभयो, त्यही नै हो। अहिलेको अवस्थामा हामी नेपालीले पनि त्यो कुरा गर्ने एकदम नै आवश्यक छ। र यो संसारलाई अब बचाउनुको एउटै उपाय छ, यो संसारमा हामीले मुक्ति पाउनुको एउटै उपाय छ। भाइरस आउला नआउला, बन्न समय लाग्ला नलाग्ला, तर परमात्माको दबाई भन्दा ठुलो दबाई संसारमा हुँदैन र परमात्मा परमेश्वर भगवान भन्दा संसारमा ठुलो केही पनि छैन। र तपाईँलाई म बारम्बार भनेको छु, प्रमाण र पुष्टि लिएर आएको छु। ऋग्वेदमा जानुहोस्, ऋग्वेदको भाषिक दशम मण्डलामा गएर 161 पृष्ठ तपाईँले पल्टाएर तपाईँले 161 को 2 नम्बर तपाईँको चाहिँ मञ्जरीको तपाईँले हेर्नुभयो भने त्यहाँ स्पष्ट लेख्नु भएको छ। यदि संसारमा आपत आउँछ भने, संसारमा कसैले तपाईँको एउटा महामारी फैलिन्छ, संसारमा यो हुन्छ, संसारमा मान्छेले धर्म बिर्सिन्छ र संसारमा तपाईँको मान्छेले आफ्नो आज कर्म गर्न बिर्सिन्छ भने तब मेरो प्रार्थनाले पनि मान्छे आज ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यही भएर अहिलेको अवस्था भनेको हामीले भगवान्लाई पुकार्नु बाहेक, भगवान्लाई प्रार्थना गर्नु बाहेक, भगवान्को तपाईँको चाहिँ उस गर्नु बाहेक अरू केही पनि छैन। र मैले तपाईँलाई हिजो पनि भनेको थिएँ र मैले यो घटना आउनुभन्दा 6 महिना अगाडि पनि तपाईँलाई मैले केही तपाईँले जीवनमै नसुनेका, विश्वमै नसुनेका तपाईँले घटनाहरू सुन्नुहुन्छ भनेकै थिएँ। आज यो विपद, आज यो आपत हामी सबैको आएको छ र आज हामीले यो भाइरस आयो भन्दैमा हामी दुखी हुन कुनै पनि आवश्यक छैन। आज यो भाइरसको यस्तो हाहाकार हुनु, यत्रो मान्छेको लास लास हुनु, हेर्नु त कस्तो बेमत, कस्तो तपाईँको यो मृत्यु। आज एउटा मान्छे मरेर, आफन्त मरेर आफन्तलाई छुन नमिल्ने यो रोग आयो, एउटा भाइरस आयो। आज तपाईँले आफ्नो आफन्तलाई विदाई गर्न सक्नुहुन्न, छुन सक्नुहुन्न, निगाल्न सक्नुहुन्न। यस्तो अवस्था, यस्तो महामारी, संसारमा पापको सूची धेरै भएपछि, पापीहरूको, तपाईँको अधर्मीहरूको व्यक्तिहरू धेरै भएपछि, म त्यस्ता अधर्मी व्यक्तिहरू, त्यस्ता तपाईँको चाहिँ हिन्दू सनातन धर्ममाथि प्रश्न राख्ने व्यक्तिहरूलाई पनि मैले आज यो उत्तर दिएको हो। र जो अविश्वासी हुनुहुन्छ, जसले भगवान्प्रति विश्वास गर्नुहुन्न, के शक्ति के शक्तिपीठ भन्नुहुन्थ्यो, उहाँ सबैको लागि मैले ल्याएको हो। र आजसम्म संसारमा हो सबै असम्भव भन्ने चिज केही छैन, असम्भव भन्ने चिज संसारमा केही छैन, सबै चिज सम्भव छ, सबै चिज राम्रो छ। र म यही सबैलाई भन्न चाहन्छु, अहिलेको अवस्था भनेको हामीले भगवान्लाई पुकार्नुपर्ने अवस्था छ, परमात्मालाई बोलाउनु पर्ने अवस्था छ। त्यही भएर हामीले आफ्नो घरबाट भए पनि आफ्ना नजिकका मन्दिर तपाईँको चाहिँ एउटा भए पनि त्यहाँ गएर पूजापाठ गर्न कहिले नछोड्नु, आफ्नो धर्म आफ्नो संस्कृति कहिले नभुल्नु, किनकि यो नेपाल भनेको एउटा शक्तिशाली पीठ हो, शक्तिशाली देश हो, धर्मको देश हो। तपाईँ हामीले एउटा उपचार त ठिक छ, आज मेरो पनि यसरी आज केही नखाइकन निर्वाक व्रत बसेर यसरी तपाईँको घाँटीमा रुद्राक्षको माला लगाएर यो टीका लगाएर भगवानको नाम जपेर बस्नु मेरो पनि आवश्यकता होइन। र मैले भगवानसँग बारम्बार प्रार्थना गरेको छु, संसारमा कसैलाई केही नहोस्, यो पृथ्वीमा कसैलाई केही नहोस्, हे परमात्मा, हे प्रभु, तपाईँ रक्षा गर्न सक्नुहुन्छ, तपाईँसँग शक्ति छ, तपाईँसँग त्यो ज्ञान छ, तपाईँसँग त्यो क्षमता छ। तपाईँका नाममाथि मजाक उडाउनेहरूलाई पनि आज मैले एउटा प्रमाण र पुष्टिसहित आएर भनिसकेको छु। तपाईँलाई हेर्न मन लाग्छ भने हेर्न सक्नुहुन्छ। आज हिन्दू सनातन धर्मभित्र रहेका विभिन्न गुरुजीहरूले, विभिन्न धर्मगुरुहरूले, विभिन्न तपाईँका चाहिँ धर्मप्रति आस्था राख्ने विभिन्न तपाईँका चाहिँ विभिन्न भविष्यवाणी वक्ताहरूले पनि संसारमा पहिले नै यो कुराहरू भनेको छ। मैले पनि तपाईँको PNB मिडियामा भनेको 6 महिना अगाडिको भिडियो जस्ता थोको त्यस्तै छ। त्यही भएर म तपाईँलाई यति नै भन्न चाहन्छु, संसारमा अहिले हामीले बस्ने उपाय भाइरस होइन, हामीले अहिले बस्ने उपाय प्रार्थना हो। भगवान शक्तिको आस्थाको एउटा जगाउनु पर्ने कुरा हो। आज मान्छेको मानवता मेट्यो, आज दाइले भाइ मार्न थाल्यो, आज छोराबाट आमा बलात्कृत हुन थाल्यो, आज 2 वर्षको बच्चा बलात्कृत हुन थाल्यो, आज मन्दिरमा थुक्नेको सङ्ख्या धेरै हुन थाल्यो, आज मन्दिरमा गएर लात्ता हान्नेको सङ्ख्या धेरै हुन थाल्यो। त्यही भएर यो पापको नियन्त्रणको लागि, यो संसारमा एउटा तपाईँको चाहिँ यो पापीहरूको तपाईँको नियन्त्रणको लागि एउटा परमात्मा परमेश्वरको एउटा यो खेल हो, चलखेल हो। र उहाँले भन्नुभएको छ, यदि कोही व्यक्ति मेरो लागि मृत्यु, यदि कोही व्यक्ति मृत्युको छेउमा पनि पुगेर मेरो नाम लिन्छ भने, नाम सम्झिन्छ भने म उहाँलाई बचाउन तयार छु। आज तपाईँलाई थाहा छ, हाम्रो हिन्दू सनातन धर्मको गीता, महाभारत, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद, सबै चारै वेद तपाईँको साक्षात एउटा कानुनी प्रमाणसहितको वेद हो। तपाईँले त्यो वेदलाई पढ्न सक्नुहुन्छ, वेदलाई निकाल्न सक्नुहुन्छ। र पक्कै पनि म आज भन्न चाहन्छु, जे गुरुदेव धर्मका तपाईँका चाहिँ गुरुदेव तुलसीदास महाराजजीले पक्कै पनि 22 वर्ष अगाडि देशको नामसहित खुल्ने गरी चीनबाट आउँछ, चीनबाट अब यस्तो एउटा महामारी आउँछ जसले इटालीमा बढी मात्रामा तनाव दिन्छ, अमेरिकामा यस्तो खालको प्रभाव बनाउँछ भनेर भन्नुभएको छ। त्यही भएर म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, आफ्नो घरमा पूजापाठ गर्न कहिले पनि नछोड्नुहोला। र जबसम्म हामी सबैले अहिले विश्वको लागि, हाम्रो देशको लागि, हामी सबैको लागि भगवान्लाई पुकार्नुपर्ने अवस्था आएको छ। र परमात्माभन्दा ठुलो संसारमा केही पनि छैन। विज्ञान भनेको एउटा टेक्नोलोजी हो, टेक्नोलोजी भनेको एउटा विज्ञान हो, र विज्ञान भनेको हाम्रो कुनै पनि चिजलाई चाँडो र छिटोको लागि मात्रै प्रयोग हुने चिज हो। विज्ञान विनाश पनि हो, तपाईँहरूले हामीले बुझेकै छौँ। त्यही भएर भगवान्बाट विज्ञान सम्भव छ, तर विज्ञानबाट भगवान सम्भव छैन। त्यही भएर म यही नै भन्न चाहन्छु र तपाईँलाई मैले प्रमाण र पुष्टिको कुराहरू गरिसकेको छु। भगवान्प्रति आस्था बढाउँ र भिडियो एकदम सक्दो सेयर गर्नुहोला। हामी कोही कोरोना भाइरसबाट आत्तिनु पर्दैन र मैले बारम्बार भनेको छु। र नेपालमा अहिले 8-9 जना कतिजना सङ्क्रमित देखिसक्नुभयो, त्यही भएर आत्तिनुपर्ने अवस्था छैन। 2 जना निको भएर घर गइसक्नु भएको अवस्था छ। हो, तपाईँका चाहिँ केही विश्वमै महामारी आएको रूपमा नेपालमा पनि केही मात्रामा आउन सक्छ, यसलाई हामीले दुःख रूपमा लिनुहुन्न, तर आफ्नो सुरक्षामा हामी आफै खटिनुपर्छ। हामीले गर्नुपर्ने कुरामा हामीले पनि गर्नुपर्छ, तर त्योभन्दा ठुलो, हामीभन्दा पनि ठुलो, हामीभन्दा माथि संसारमा संसार चलाउने, संसारलाई बनाउने परमात्मालाई हामीले बिर्सिनु। आज म हेर्नुहोस्, आज तपाईँहरू संसारलाई बचाउनको लागि, संसार जगतको लागि भगवान्सँग दिन रात प्रार्थना गरिरहेको छु। तपाईँ पनि प्रार्थना गर्नुहोस्, घरमा बस्नुहोस्, एक मिनट एकछिन तपाईँको लागि 5 मिनट भए पनि भगवान्को लागि समय दिनुहोस्, भगवान्लाई प्रार्थना गरिदिनुहोस्। पक्कै पनि यो महामारी, यो दुःख तपाईँको चाँडै अन्त्य हुनेछ। र अहिलेको आवश्यकता भनेको हामीले तनाव र चिन्ताको आवश्यकता होइन, हामीले भक्तिको आवश्यकता हो। आज हामीले त्यही धर्मका मन्दिरहरूमा पूजा गर्न छोडेर, आज हामीले मानवता बिर्सेर, विज्ञानमा रमाएर, भौतिक सुखमा भिजेर आज यो पापको आज तपाईँको अन्त्य भएको छ। आज हेर्नुहोस् त, आज कोरोना भाइरसको कारणले गर्दाखेरि कति जनावरहरू बाटोमा खुसी भएर हाँसिरहेका छन्। उनीहरूलाई साँच्चै भगवान परमात्मा धरतीमा आएको जस्तो लागेको छ। आज वातावरण कति हाँसिरहेको छ। हो, त्यही भएर हामीले सबै चिज पाएर पनि सबै चिजलाई बिर्सिनुहुन्न। धर्म संस्कृति भनेको हाम्रो पुर्खाको नासो हो। हाम्रो पुर्खाको नासोलाई हामीले सधैँ सम्हाल्नुपर्छ, सदैव गर्नुपर्छ। र कोरोना के हो, कोरोनाभन्दा 1000 गुणा शक्तिशाली रोग आए पनि परमात्मा र परमेश्वरको अगाडि त्यो टिक्न सक्दैन। त्यही भएर हामी आफ्नो घरमा पूजापाठ गरौँ, एउटा प्रजनन दीप बालौँ, भगवान परमेश्वरलाई सम्झना गरौँ। किनकि अहिलेको अवस्था भनेको विज्ञानभन्दा पनि ठुलो भगवान हुनुहुन्छ, भगवान ठुलोभन्दा ठुलो परमात्मा हुनुहुन्छ, उहाँलाई सम्झिनुपर्ने अवस्था हो। म यही नै भन्न चाहन्छु। हस्त नमस्ते, जय जय शम्भु, जय भोलेनाथ। घरमा बस्नुहोला, स्वस्थ रहनुहोला र आफ्नो स्वास्थ्यप्रति अत्यन्त विचार गर्दै भगवानलाई प्रार्थना गर्दै अगाडि बढ्नुहोला। महादेव, जय शम्भु।